लासो फ्याफुल्ला झौले टसिडले दर्शन नमस्ते सेवा र छ्यासलो झन् पूर्णमा है स्वागत छ हाम्रो फेरि पनि छोटो मिठो ब्लगमा। अनि धेरै पछि फेरि पनि हजुरहरूमा जोड्न पाउँदा धेरै खुसी लागेको छ। आज म चाहिँ शुक्रबारको दिन छुट्टी होइन, त्यही हो, परदेशको जीवन यस्तै हो। अब यहाँ यस्तो पानी पर्न लागेको छ, बिल्डिङ हेर्नु यस्तो छ होइन, पुरै हुस्सो हुस्सो छ। आज चाहिँ म लोकल कुखुरा लिन जाँदैछु। हजुरहरूले एकदम सुन्नुभएको सत्य हो, हाम्रै करेसा बारीमा फलेको उगेको अर्ग्यानिक लोकल कुखुरा लिन जाँदैछु। त्यसैले हजुरहरू जुन पनि विदेशमा जुनसुकै ठाउँमा बसेर हेर्नुभएको सम्पूर्ण महानुभावहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
A few moments later.
हजुर साथीभाइहरू, यी हेर्न सक्नुहुन्छ हजुरहरूले करेसा बारीमा उगेको लोकल कुखुराहरू होइन। यो चाहिँ अहिले म लाँदैछु अनि त्यही भएर भन्दैछु साथीभाइहरू हेरिदिनु होला है, हेरेर साथ दिनु होला है त। करेसा बारीमा उगेको लोकल कुखुरा, लोकल भाले हेर्नुहोस् है। लु साथीभाइहरू, म चाहिँ लोकल कुखुरा लिएर अब घर जाँदैछु अनि घर गएर टक्क उकालेर म हजुरहरूलाई देखाउनेछु है त। स्टे ट्युन अनि सेफ ड्राइभ गर्नु होला है त है। ल गाइस, म चाहिँ अहिले हाइवेमा छु होइन, यो जाँदैछु पुरा। अहिले चाहिँ फेरि पानी पर्ला जस्तो हुँदै घाम लाग्दै, फेरि पानी पर्ला जस्तो हुँदै घाम लाग्दै गरिरहेछ होइन। ए साइकलमा छु अनि लोकल कुखुरा लिएर अपार्टमा जाँदैछु। अब रातो भाले क्वाइक क्वाइक सुत्केरीलाई खाएँ, सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने जस्तै होइन। टाउको चाहिँ नखाने तर जस रातो भाले चाहिँ छ भनौँ है। ल गाइज, सी you. ल गाइज, फाइनली म अपार्ट आइपुगेँ। यहाँ हुनुहुन्छ मेरो मिसेस मोक्तान यहाँ हुनुहुन्छ।
यो चाहिँ भन्नुपर्छ नि, लिएको छ हिजो।
के छ बुढी?
कालो मुख भएर ठिकै छ बुढो, कस्तो काली देखेको हो, अलि गोरी देखाउनु न मलाई।
म पनि त कालै छु। अँ पख न एकचोटि अलि यता आउनु गोरु, यसै त कालो मान्छे।
त्यसै त काली अनि
कि ल यहाँ चाहिँ अघिको लोकल कुखुरा यहाँ छ होइन। अब अहिले ठक्क लगाएर पानी उमालेर यताउता गर्छु।
अहिले चाहिँ लिएर आएको अरे, भन्नुपर्छ नि।
अब टक्क लगाएर गर्ने हो।
अहिले त लिएर आउनु भएको राम्रो भर्खरै त्यो लिने भन्ने सोचै थिएन कि।
ल गाइज, सी you सुन है।
अनि
हुन्छ।
Much, much later.
Hello hello चलो
यता अमृत आउनुभयो। हेलो।
ल है, लोकल कुखुरा आयो, लोकल कुखुरा हाम्रो करेसा बारीमा उगाएको लोकल कुखुरा आयो।
आयो आयो।
लु नयाँ बिजनेस।
दिदी भिनाजु
के गर्दैछ अमृत?
म पनि आएँ,
लु लगाएर आऊ
धेरै ढिलो आयो।
म पनि आएँ।
कि भात खाएर
पहिला खाना खाऊ, पहिला खाना खाऊ अमृत।
ल हुन्छ,
बहिनी तताइदेऊ।
बहिनी यो पानी फालेर
मैले काट्छु नै भने,
नयाँ ल्याएर आऊ
यहीँ फाल्नु पर्ने, यहीँ जान्छ, यहीँ फाल्नु जान्छ।
मैले काट्छु नि।
पहिला।
आउने बेला ठ्याक्क आँखा पर्छ नि कसैको, बेकार अरूको आँखा किन पर्ने र।
ए ल गाइज, हामी चाहिँ एकछिन यसो साइकल चलाउन आएको। यहाँ सालुजी हुनुहुन्छ यहाँ।
राइडर बोय अमृत,
ल अब चलाउँदैछौँ साइकल। सर ल एकदम ध्यान दिएर चलाऊ। ल हामी चाहिँ यसो खुल्ला मैदानमा है, यो उतापट्टि चाहिँ फुटबल बास्केटबलको स्टेडियम हो, अनि यता हामी छौँ होइन, त्यसको अलिकति यतापट्टि। अनि हामी पनि साइकल यहाँ चाहिँ बच्चादेखि सबैजना आउँछन्, अहिले आएको छैन। पुरा साइकल सिक्ने हो भने चाहिँ फर्स्टमा चाहिँ यहीँ आयो भने चाहिँ, किनभने एकदम खाली छ, कोही आउँदैन होइन, एकदम राम्रो पनि हुन्छ साइकल चलाउन। यी बहिनी पनि साइकल चलाएर आउँदैछन्, एकचोटि चलाउन आउँदै चलाउन सिकेर आनन्दले चलाइरहेछ। अनि यी सालोजीले पनि मजाले चलाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ छु होइन। आज लोकल कुखुरा काटेको पुरै भुत्ला उखालेको पुरै लोकल कुखुराकै बास्ना छ।
यो अगाडिको ब्रेक हो मैले हानेको,
कुन यो अगाडिको यो पछाडिको?
यो पछाडिको होइन र? ओके, कस्तो कराउनु।
6.5 hours later.
लु गाइजी, हाम्रो चाहिँ टक्क लाएर लोकल कुखुरामा मासु पाक्यो, हेर्नुहोस्।
यस्तो दामी मग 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 बास्ना आइरहेछ भने घिउ एक नम्बरको घिउ गाइज, चुम्मेश्वरी एकदम च्वाख मिठो भएको छ क्या, च्वाख।